संविधानले व्यवस्था गरेका विभिन्न संवैधानिक आयोगहरूभित्र आदिवासी जनजाति आयोगको चौथो वार्षिक उत्सव समारोह यस रूपबाट मनाउन गइरहेका छौँ। किनभने यो आयोगको गठन नै ढिलो गरिकन भयो, यहाँलाई थाहै छ। गठन भइसकेपछि यसले निरन्तर कामहरू गर्दै चौथो वर्षमा अहिले चौथो वार्षिक स्थापनाको सन्दर्भ पारेर उत्सव मनाइरहेको छ। यो सन्दर्भमा अध्यक्षज्यूले यसको विषयमाथि प्रकाश पार्दा धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। मैले यसमा धेरै जानु परेन। मैले यहाँहरूको ध्यान के आकृष्ट गराउन चाहन्छु भने अहिले एउटा राजनीतिक क्षेत्रमा निकै ठुलो तरङ्ग चलिरहेको छ। मैले सुनेको तरङ्ग के हो भने यी संवैधानिक आयोग, त्यसमा आदिवासी जनजाति आयोग लगायतको वैधताको प्रश्न उठाएर अहिले सर्वोच्चमा मुद्दा परेको छ। त्यो मुद्दा योभन्दा अगाडि त्यो अटोमेसनको सिस्टमबाट 2 महिना, 2.5 महिना, 3 महिना पछाडि त्यो छलफलमा के भन्छ पेशीको रूपबाट चाहिँ आउने गर्थ्यो। अहिले त्यो चाहिँ अटोमेसनबाट हटाएर त्यसलाई छिटो पार्ने गरेको, छिटो छिटो छलफल गर्ने गरी राखिँदैछ। यो चाहिँ यसको वैधतामाथि प्रश्न खडा गरेर यसलाई हराउन सक्छ, एउटा यो कुराहरू खुब चलिरहेको छ। अर्को, अहिले देशमा खास गरी सङ्घीय सरकारमा हामी छोटो अवधिमा नै सरकारको समीकरणहरू फेरबदल गर्ने र सरकार सञ्चालन गर्ने अभ्यासहरू गर्दै आइरहनु परेको हाम्रो विशिष्ट परिस्थिति रहेको छ। आम निर्वाचन 2079 पछाडि, आम निर्वाचन 2079 पछाडि हाम्रो सङ्घीय संसदको बनावट जो रह्यो त्यसले गर्दाखेरि समीकरणहरूमा फेरबदल हुने र सरकार छिटो छिटो परिवर्तन हुने भइरहेको छ। यसमा अहिले तेस्रो पल्ट परिवर्तन भइसकेपछि देशका ठुला दलहरू, पुराना दलहरू, ठुला दलहरू र संसदमा पनि त्यसकै आकार ठुलो भएको, सत्तापक्ष र प्रमुख प्रतिपक्ष भएर बस्नुपर्ने दलहरू संसदीय चरित्रमा प्रमुख प्रतिपक्षी र प्रमुख दल एक ठाउँमा नभइकन सत्ता र प्रतिपक्षको हैसियतले संसदमा रहने गरेको ठाउँमा दुईटै दलहरू एक ठाउँमा भएर चाहिँ सरकार सञ्चालन गरिरहँदाखेरि घोषणा गरिएको छ कि हाम्रो संविधानमा रहेका कमजोरीहरूको कारणले गर्दाखेरि प्रगति र उन्नतिमा गरिरहेको बाधा, समावेशिता र खास गरी स्थायित्वमा रहेको समस्या, खर्चिलो र भड्किलो चुनाव प्रवृत्ति आदि इत्यादिलाई पनि हल गर्नुपर्छ र हल गर्ने समेतको सोचाइका साथ हामी यसरी सरकार बनाउँदैछौँ भन्ने कुराहरू घोषणा गरिएको छ। र त्यो सन्दर्भमा नेपालको संविधानमा संशोधनको कुराहरू चर्चामा छ। यी सबै औपचारिक ढङ्गबाट नभए पनि राजनीतिमा आइरहेका कुराहरू हुन्। त्यसभित्र हाम्रो संविधानले गरेको व्यवस्था, हाम्रो देश विभिन्न जात जातिहरूबाट बनेको देश, आफ्ना भाषा, संस्कार, संस्कृति, रीतिथिति र परम्परा, त्यसका सिप र प्रगति उन्नति, त्यसको बसोबासोदेखि लिएर धेरै कुराहरूले हाम्रो देश एउटा वैभवशाली मुलुकको रूपबाट विकास हुनुपर्ने र एउटा संसारमा सबैभन्दा उत्कृष्ट ज्ञानदेखि जात जातिहरूको संस्कार संस्कृति रहेको मुलुक, त्यसलाई विकास गर्नको लागि नि संविधानले पछाडि परेका आदिवासीहरू, जनजातिहरू, त्यसका भाषा, संस्कार, संस्कृतिहरू र त्यसलाई नीति निर्माण गर्ने ठाउँमा समावेश कसरी गराउने भन्ने आदि कुराहरूमाथि ठुलो बहस छलफलहरू गरिकन यो संविधान बनाइयो। त्यो संविधानले एउटा व्यवस्था के गरेको छ भने प्रत्येक 10-10 वर्षमा यस्ता आयोगहरूका काम कारबाहीको पुनर्मूल्याङ्कन गरिनेछ भन्ने कुरालाई त्यसले व्यवस्था गरेको छ। यस मानेमा पनि अब एउटा अवस्था 10 वर्षको कारणले पनि के आएको छ त भन्दा आयोगहरूले गरेका काम कारबाहीहरूको मूल्याङ्कन गर्ने एउटा बेला आएको छ।
भलै संविधानको संशोधनमाथि बहस छलफल हुन्छ हुँदैन, यसले के गर्छ, के गर्न आँटेको हो, के हो, राजनीतिक बहस र तर्कहरू छन्, त्यो आफ्नो ठाउँमा छन्। तर हामी आज यो आयोगको चौथो वार्षिक उत्सव मनाइरहँदाखेरि, त्यसमा पनि आदिवासी जनजाति आयोगको उत्सवहरू मनाइरहँदाखेरि धेरै कुराहरू अध्यक्षले राखिसक्नु भएको छ। त्यसमा पनि आयोगका काम कर्तव्यहरू के हुन् भन्दा भइरहेको काम कारबाहीलाई अध्ययन गर्ने, गर्नुपर्ने कामको बारेमा सल्लाह सुझाव तयारी गर्ने सरकारलाई दिने, सरकारले बनाएका कार्यक्रमहरू कसरी कार्यान्वयन हुँदैछन् भन्ने अनुगमन गर्ने, निरीक्षण गर्ने र त्यसको आधारमा राष्ट्रपति मार्फत प्रतिवेदन दिएर संसदको माध्यमबाट सरकारलाई निर्देशन गर्ने। तर त्यो कुराहरू गरिएन भनेर उहाँले पटक पटक के भनेदेखि संसदप्रति ध्यान आकृष्ट गराउनु भएको छ। र त्यसमा पनि अहिलेसम्म चारवटा प्रतिवेदनहरू उहाँहरूले बुझाइसक्नु भएको छ। उहाँहरूले बुझाएका प्रतिवेदनहरूले यी विभिन्न पक्षहरूलाई इङ्गित गरेको छ र त्यो संसदमा बहस हुने, छलफल हुने र त्यसले नीति निर्माणमा भूमिका खेल्ने र त्यो नीति निर्माण कार्यान्वयन गर्ने सरकारले कार्यान्वयन गर्ने कामहरू कसरी गरिरहेको छ भन्ने कुरा एकापट्टि आयोगले हेर्ने, अर्कापट्टि संसदले हेर्ने कुराहरूको अभाव उहाँले देखाउनु भएको छ। यो एउटा गम्भीर विषय हो। यो अभाव पूर्ति गर्नको लागि यो बेलामा हामी अगाडि बढ्नुपर्छ, यसलाई समीक्षा गर्नुपर्छ भने अब आउँदा दिनमा यी र यो लगायतका आयोगहरूले खेल्ने भूमिकाहरू के हुनसक्छ, संविधानले गरेको व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्दा के उपलब्धिहरू भए वा प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न नसक्ने बाधक चिजहरू के भए, यी कुराहरूको ठेगान गर्ने र संविधानमा व्यवस्था गर्नुपर्ने कुराहरूमा व्यवस्था गर्नुपर्नेको लागि पनि सरकारले गरिरहेका गतिविधि र आह्वानबाट, सरकार बन्दाखेरि गरेका घोषणाबाट यी कुराहरू आएका छन्। भले अहिले संसदमा विधिवत ढङ्गबाट ती कुराहरू प्रवेश गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई छलफल गर्ने यो ठाउँमा आइपुगेको स्थितिहरू छैन। तथापि आयोग हुनुको नाताले सम्पूर्ण आयोगहरू, त्यसमा पनि यो आदिवासी जनजाति आयोगले यो विषयमा यस्तो वार्षिक उत्सव मनाइरहँदाखेरि सोच्ने, यथार्थवादी भएर मूल्याङ्कन गर्ने र अब गर्ने कामको बारेमा योजनाहरू बनाउने र विगतका कामको समीक्षाको आधारमा आगामी दिनमा अगाडि जानुपर्छ। म यो कुराहरू राख्न चाहन्छु। अहिले म तपाईँहरूको अगाडि बोलिरहँदाखेरि 57-58 सालतिरसम्मको तथ्याङ्कले के देखाएको थियो भने हाम्रो देशमा मोटामोटी 103 जातिहरूको बसोबासो देखाएको थियो। तर अहिले आएर 68 सालको जनगणनाले के देखायो भने यहाँ जातिहरूको बसोबासो 125 जातिहरूको बसोबासो रहेको देखाएको थियो। अहिले 78को आयोगले 142 जातिहरूको बसोबासो देखाएको छ, विभिन्न आदिवासी जनजाति जाति जनजातिहरूको हिसाबले। अब यो के भएर बढिरहेको छ, यसको बारेमा विद्वानहरूले, समाजशास्त्रीहरूले, सामाजिक अभियन्ताहरूले अध्ययन गर्नुपर्छ र यथार्थ कुराहरू ल्याइरहेको छ आयोगले। फेरि पनि अझै गहिराइमा जानुपर्छ जस्तो मलाई व्यक्तिगत रूपबाट लाग्दछ। किनभने नेपालमा नयाँ जातिहरूको विकास कसरी हुन्छ? 10 वर्षको अन्तरालमा 17-17वटा जातिहरू कसरी थपिन्छ? यसको कारणहरू के छ? मलाई लाग्छ हिजो जातिको महत्त्व नबुझ्दाखेरि आफ्नो जातिको पहिचानलाई ल्याउन नसकेको, नचाहेको, नजानेको थियो। अहिले त्यसको महत्त्व बढेको छ, त्यसबाट एउटा भयो होला। अर्को प्रतिस्पर्धा छ, को के ठाउँमा बसेको छ त्यही ठाउँको एउटा जाति, अर्को कुन ठाउँमा बस्छ त्यही ठाउँको नाउँमा अर्को जाति भएर त्यसको जाति छुट्टै हुने गरेको त्यो हाम्रो समाजशास्त्रले, विज्ञानले, जातिहरूको विकासले, उत्पत्तिले त्यो भन्छ कि भन्दैन, त्यतातिर मलाई लाग्छ जति ध्यान दिनुपर्थ्यो सायद ध्यान गइरहेको छैन। त्यसैले यी आयोगहरूका अनेक कामहरूभित्र खास गरिकन यो जातिहरूमा रहेका विशेषताहरूलाई अगाडि लाने, यसमा पछाडि परेका कुराहरूलाई हटाउनको लागि नीति निर्माण गर्ने, नीति निर्माणको आधारमा सरकारलाई कार्यक्रम बनाउनको लागि सुझाव दिने, बनेका कार्यक्रमहरू कार्यान्वयनको लागि सहयोग गर्ने र कार्यान्वयनबाट अगाडि बढ्ने, मूलत यो कुराहरू गर्दै हामी सबै क्षेत्रमा सबै जातिहरूले समान अवसरहरू प्राप्त गर्ने, उनीहरूमा भएको प्रतिभाहरूको विकास गर्ने, उनीहरूमा भएको संस्कार संस्कृतिको उन्नत विकास गरेर जाने, उनीहरूका वेशभूषा र उनीहरूका संस्कार संस्कृतिहरूले समाजलाई अझ समृद्ध बनाउने र यो समृद्ध समाजका चिजहरूलाई प्रचार गरेर संसारको आकर्षणको केन्द्रको रूपबाट नेपाललाई विकास गर्न सकिने कुराहरूमा लाने, यो कुरा नै मुख्य गरिकन आयोगहरूका दायित्वहरू हुन्। ती दायित्व पुरा गर्ने माध्यम खास गरिकन संसद र संसद मार्फत सरकार र सरकारका विभिन्न निकाय, चाहे त्यो प्रदेश सरकार होस्, चाहे कि स्थानीय सरकारहरू हुन्, चाहे अन्य के भनेदेखि सङ्घ संस्थाका माध्यमबाट हुन्, यी नै कुराहरू गर्ने हुन्। तर हाम्रो त्यसमा आवश्यक मात्रामा ध्यान पुगिरहेको छैन, त्यसले आवश्यक महत्त्व पाइरहेको छैन। तथापि आज यो कार्यक्रममा यहाँहरूको उपस्थिति मलाई लाग्छ विभिन्न क्षेत्रबाट भएको छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, धेरै यस क्षेत्रमा लाग्नुभएका अभियन्ताहरू हुनुहुन्छ, यस क्षेत्रका विद्वानहरू हुनुहुन्छ र हाम्रो संविधानले व्यवस्था गरेका मौलिक हक अधिकारहरूमा पनि धेरै के जातिहरूका विशेषताका कुराहरूलाई त्यो मौलिक अधिकार प्राप्त गर्ने गरी लेखिएको छ। ती कति हामीले प्राप्त गर्न सकेका छौँ, त्यसका लागि बाधक चिजहरू के भइरहेका छन्, त्यसको लागि सहजतालाई अवरोध गर्ने कुराहरू के भइरहेको छ, यी आदि गरिएका कुराहरूको पनि अलिक सविस्तार बहस छलफलहरू हुनु जरुरी छ, समीक्षा हुन जरुरी छ र त्यसबाट प्राप्त गरेका कुराहरूलाई प्रेरणा र शिक्षाको रूपबाट अन्यत्र पनि लानु जरुरी छ। जो सङ्घ संस्थाको हिसाबले जुन जुन संस्थाहरूले आदिवासी जनजातिहरूको क्षेत्रमा एउटा उल्लेखनीय काम गर्नुभएको छ, उहाँहरूलाई यसले मूल्याङ्कन गरेर आज सम्मानित गरेको छ, उहाँहरू सम्मानित हुनुभएको छ। त्यो सम्मान प्रदान गर्ने एउटा अवसरको रूपबाट यो समारोह छ र त्यसमा प्रमुख अतिथिको हैसियतले मलाई आमन्त्रण गरेर यो मौका दिनुभएको छ। यसले के देखाउँछ भनेदेखि यस्ता कामहरूलाई हामीले किन अगाडि लानु परेको छ भन्ने कुराको सन्देश दिएको छ। यो अवसरको लागि र सम्मानित हुनुहुने व्यक्तिहरू, संस्थाहरू सबैलाई र खास गरिकन यो आयोगलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जति पनि ठाउँ ठाउँमा आफ्नो विशेषता अनुसारका भाषा शिक्षा अगाडि लानुपर्ने त्यो कुराहरूको बाधक चिजहरू के हो? हाम्रो क्षमता योग्यताको अभाव हो कि नियम कानुनको अभाव हो, अथवा कानुनी त्यो अप्ठ्यारोले गरिरहेका छौँ कि व्यवहारिक समस्याले गरिरहेका छैनौँ? यी कुराहरू पनि पहिचान हुनु जरुरी छ र त्यसको आधारमा नै हामीले यस्ता नीतिहरू बनाउँदै जानुपर्नेछ। आदिवासी जनजाति आयोग परिचय पुस्तिकाको रूपबाट सानो पुस्तक निकाले पनि यसले सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको यो आयोगको काम के हो र यो काम कसरी गर्न सकिन्छ भन्ने बारेमा नै हाम्रो ध्यान आकृष्ट गराएको छ। त्यति मात्र होइन, ज्ञानमालाको रूपबाट भर्खरै विमोचित जुन किताब निस्किएको छ त्यसले धेरै कुराहरू त्यसमा उल्लेख गरेको होला। यस्ता प्रकाशनहरू लगायतका यस्ता गतिविधिहरू हामी विभिन्न तहमा गर्दै जाउँ र यो आयोगले केन्द्रमा नीति निर्माण गर्ने मात्रै नभएर तलसम्मका निकायहरू मार्फत यस्ता कामहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्दै लान सकोस्, त्यही हार्दिक शुभकामना सहित फेरि पनि मलाई प्रमुख अतिथिको हैसियतले यहाँ उपस्थित भएर बोल्ने मौकाहरू दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्त्यमा म के भन्न चाहन्छु भने मेरो अहिले जिम्मेदारी रहेको हिसाबले पनि संसदभित्र यो आयोग लगायत यस्ता आयोगहरूले पेश गरेका प्रतिवेदनहरू यथाशक्य बढी बहस छलफलहरू गर्ने र त्यसलाई कार्यान्वयनमा लाने कुराहरूमा संसदको ध्यान आकृष्ट गराउने कुराहरू समेत म राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।